तोकेको भन्दा बाहिर चाहिँ सहकारीको लगानी गर्नु पाइँदैन, नम्बर 1। नम्बर 2, सहकारीको मेम्बर नभएसम्म त्यो पैसा चलाउनु पाइँदैन, ऋण पनि पाइँदैन, त्यो पैसा चलाउनु पनि मिल्दैन भयो। अब अर्को भनेको अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ सहकारीको जुन पैसा चाहिँ एक ठाउँबाट सहकारीको क्षेत्राधिकार र उसको दायित्वभन्दा बाहिर गएर कुनै पनि त्यो पैसा लगानी हुन्छ भने चाहिँ त्यसलाई चाहिँ भ्रष्टाचारी मानिने भनेर विशेष अदालतले पनि भर्खर एक महिना भयो त्यसको कानुनको बारेमा व्याख्या गरेको छ। कानुनभन्दा बाहिर गएको रहेछ भने त्यही सिइओ डाइरेक्टर चाहिँ जिम्मेवारी हुन्छ। जस्तै हामीले ब्याङ्कको सिइओहरूलाई समाएर मुद्दा चलाएको छ नि, सेन्चुरी ब्याङ्ककोलाई चलाएको छ, ग्लोबल आइएमई ब्याङ्ककोहरूलाई पनि चलाएको छ नि सिइओहरूलाई। त्यसले गर्दाखेरि त्यो भित्र जुनसुकै सेक्टरबाट त्यो पैसा आए पनि त्यो पैसाको दायित्व त्यो चलाउने मान्छेकोमा पर्छ। ऊ एउटा ठुलो माछा पनि पर्यो, ठुलो माछा भयो, ठुलो माछा समाइसकिसकेपछि सानो माछाको थाहा नै हुँदैन, ठुलो माछा समाइसकेपछि त्यसको ठुलै हल्लाखल्ला हुन्छ। चौथो दल भनेपछि अहिलेको जुन अस्थिरतामा त उसले जहाँ पनि ऊ पनि खेल्नु सक्ने भयो। त्यो खेल्दा खेल्दै चाहिँ उसलाई के गरे भन्दाखेरि अरू राजनीतिक दलहरूले त्यो खेल्ने बाटो बन्द पनि उसलाई गरिदिए क्या। जुन सहकारी काण्ड आयो नि, देशको लागि चाहिँ यो मेरो सोचाइमा हो भने चाहिँ देशको लागि पोजिटिभ हो, यो सकारात्मक हो।
सहकारी
किन भन्दाखेरि त्यसमा दुईवटा कारणले गर्दाखेरि देशको लागि सकारात्मक हो।
छानबिन हुनुपर्छ,
एउटा कुरा चाहिँ के हो भन्दा अब यहाँभन्दा उताका मान्छेले यस्तो हुँदो रहेछ, यो हुँदो रहेछ भनिसकेपछि त्यस्तो खालको कार्य गर्दैनन्, गलत कार्य गर्दैनन्, एउटा कुरो।
गलत।
दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि आलोको पालो हो कि एकचोटि कटिसकिसकेपछि त्यो अरूको पनि कटिन्छ क्या। उसलाई किन समाइयो भन्दाखेरि उसको एकाउन्टमा पैसा गएको देखेर उसलाई चाहिँ त्यसको आधारमा समायो। तर उसले चाहिँ त्यो पैसा मैले लगेर कसलाई बुझाएँ भनेर चाहिँ उसले पुष्टि नगरिसकेपछि त्यहाँ मौन भयो क्या। त्यो पैसा चाहिँ लगेर उसले कहाँ कसलाई बुझाएँ, मैले यसलाई पैसा बुझाएँ भनेर चाहिँ उसले चाहिँ त्यो खोलाएन, नखोलाएपछि त्यो सुनसान भयो क्या। त्यो खोलाएको भएदेखि आउँथ्यो। मौन बस्नुको जुन ल्याउनुको जुन छ, उसले नबोल्नु पाउने जुन ल्याएको छ त्यो एकदम ठिक छ, त्यो कानुनमा ऊ छैन। तर के चाहिँ हुनु पर्यो भन्दा अनुसन्धान गर्नेले पहिले प्रमाण पुष्टि फेला पार्नु पर्यो, प्रमाणले पुष्टि गर्नु पर्यो, मान्छे मात्रै समाएर भएन क्या। पार्टीमा बोल्नै नपाइने, अध्यक्षले जे गरे पनि सही गर्ने, त्यस्तो बारेमा त निरङ्कुशता नै हो नि त। आफ्नो नैतिकताभन्दा ठुलो सम्पत्ति, नैतिकताभन्दा ठुलो इज्जत त्यो कहिले पनि हुँदैन। त्यसले गर्दाखेरि सभामुख भइसकेको मान्छे अथवा राष्ट्रपति भइसकेको मान्छे चाहिँ आएर पार्टी अध्यक्ष बस्नु भनेको चाहिँ यो चाहिँ आफूले अहिलेसम्म जति पनि आफूले बनाएको जुन स्ट्यान्ड छ, आफ्नो मान सम्मान छ, त्यो चाहिँ नैतिकताको आधारमा गिर्नु हो।
अधिवक्ता तथा राजनीतिक विश्लेषक रणबहादुर थेबे सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद मेरो तर्फबाट पनि।
अब विशेष गरेर अहिले चर्चामा तपाईँ अधिवक्ता भएको कारणले पनि रविको विषयमा अहिले सामाजिक सञ्जाल झन पक्ष विपक्षमा बाँडिएको देखिन्छ। यो चेकको विषय लगेर र रविको सम्पूर्ण हैन, उहाँ चाहिँ अपराधी हो या फेरि अभियुक्त मात्रै हो, यो विषयमा तपाईँको धारणा चाहिँ के छ सर?
अब यो के छ भन्दाखेरि एउटा कुरो सहकारी नै आएको भएर म सहकारीको एउटा पहिले अलिकति तपाईँहरूलाई परिचय गराउँछु। सहकारीको हाम्रो सहकारी ऐनले के भन्छ भन्दाखेरि सहकारीको रकम चलाउनुको लागि उसले निश्चित एउटा एरिया मापदण्ड भएको हुन्छ। त्यो क्षेत्र भनेपछि जस्तै अब तोकेको भन्दा बाहिर चाहिँ सहकारीको लगानी गर्नु पाइँदैन, नम्बर 1। नम्बर 2, सहकारीको मेम्बर नभएसम्म त्यो पैसा चलाउनु पाइँदैन, ऋण पनि पाइँदैन, त्यो पैसा चलाउनु पनि मिल्दैन भयो। अब अर्को भनेको अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ सहकारीको जुन पैसा चाहिँ एक ठाउँबाट सहकारीको क्षेत्राधिकार र उसको दायित्वभन्दा बाहिर गएर कुनै पनि त्यो पैसा लगानी हुन्छ भने चाहिँ त्यसलाई चाहिँ भ्रष्टाचारी मानिने भनेर विशेष अदालतले पनि भर्खर एक महिना भयो त्यसको कानुनको बारेमा व्याख्या गरेको छ।
त्यसले गर्दाखेरि के देखियो भन्दाखेरि त्यो भयो एउटा। अर्को कुरो भन्दाखेरि सहकारीको पैसा कुनै पनि जुनसुकै कम्पनीमा होस् अथवा ग्यालेक्सी टेलिभिजनमा होस् अथवा कुनै कम्पनीमा होस्, त्यो कम्पनीमा पैसा बाहिरबाट कुनै पनि पैसा आएको छ भने त्यो पैसा आइसकिसकेपछि त्यो जुन कम्पनीमा जुन लगानी गरिन्छ अथवा खर्च गरिन्छ, जे गरिन्छ भनिन्छ भने त्यो खर्च गर्ने मान्छे त्यसको मेन मान्छे को हो, त्यो मान्छे चाहिँ त्यसको के भन्दाखेरि भागीदारी हुन्छ क्या, भागीदारी हुन्छ। अथवा त्यसको कुनै पनि गैर कानुनी भयो भने त्यसको उसले भोग्नुपर्छ कि। त्यसलाई हामीहरू कम्पनी लमा चाहिँ के भन्छौँ भन्दाखेरि म पोलिटिकल साइन्सबाट चाहिँ म राजनीतिक शास्त्रमा चाहिँ मैले मास्टर डिग्री गरेको अनि एलएलएममा मैले कमर्सियलबाट डिग्री गरेकोले गर्दाखेरि तपाईँलाई मैले यो जानकारी छु। हामीले त्यसमा चाहिँ अनि कर्पोरेट लले के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ हामीहरू कानुनी भाषामा चाहिँ के भन्छौँ भन्दाखेरि कर्पोरेट भेल भन्छौँ। कर्पोरेट भेल भनेको कस्तो भन्दाखेरि कम्पनी एउटा कानुनी व्यक्ति भयो, त्यसलाई सञ्चालक गर्ने व्यक्ति जुन चाहिँ म्यानेजिङ डाइरेक्टर होस् अथवा त्यसको चाहिँ अध्यक्ष होस्, त्यो व्यक्तिले चाहिँ के भन्छ भन्दाखेरि त्यसलाई चलाउने भनेर त्यसलाई परिचालन गर्ने मान्न सकिन्छ। त्यसले गर्दाखेरि त्यसमा कम्पनीले त्यो व्यक्तिले मात्रै चाहिँ त्यो कारोबार गरेको रहेछ, त्यो व्यक्तिले चाहिँ त्यसलाई गैर कानुनी रूपले त्यसमा काहीँ लगेर उसले खर्च गरेर त्यो पैसाहरू सबै मासी यताउता रहेछ भने उसलाई भोलि चाहिँ त्यो चाहिँ कानुनभन्दा बाहिर गएको रहेछ भने त्यही सिइओ डाइरेक्टर चाहिँ जिम्मेवारी हुन्छ, जस्तै हामीहरूले ब्याङ्कको सिइओहरूलाई समाएर मुद्दा चलाएको छ नि, सेन्चुरी ब्याङ्ककोलाई चलाएको छ, ग्लोबल आइएमई ब्याङ्ककोहरूलाई पनि चलाएको छ नि सिइओहरूलाई। त्यसले गर्दाखेरि त्यो भित्र जुनसुकै सेक्टरबाट त्यो पैसा आए पनि त्यो पैसाको दायित्व त्यो चलाउने मान्छेकोमा पर्छ, त्यसको जिम्मेवारी ऊ हुन्छ र गैर कानुनी भयो भने उसलाई कारवाही पनि हुन्छ र त्यो पनि उसको जिम्मेवारी हो। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि अर्को कुरो मैले तपाईँलाई अघि भनेँ नि, हाम्रो मुलुकी देवानी संहिता 2074 के भन्छ भन्दाखेरि त्यो जुन व्यक्तिले गल्ती गरेको छ त्यो व्यक्तिलाई मात्रै त्यसको चाहिँ जिम्मेवारी, त्यो दायित्व बेहोर्नुपर्छ। एउटा सामूहिक रूपमा भएको छ भने सामूहिक रूपमा दायित्व बेहोर्नु पर्यो र कम्पनी पनि त्यसमा इन्भल्भ रहेछ भने कम्पनी पनि हुनु पर्यो। त्यसमा तिनवटा, एउटा चाहिँ व्यक्तिगत एउटा व्यक्तिले मात्रै गरेको छ, सिइओले मात्रै गरेको छ, डाइरेक्टरले मात्रै गरेको छ भने त्यो दायित्व उसले मात्रै बेहोर्नुपर्छ। सामूहिक रूपमा त्यहाँको चाहिँ सञ्चालकहरू सबै रूपले गरेको छ भने त्यसले पनि बेहोर्नु पर्यो। अर्को कम्पनीलाई पनि त्यहाँमा संलग्न गराएको छ भने ती सबैले त्यहाँको दायित्व जुन गैर कानुनी रूपले गरेको त्यसको कानुनी दायित्व बेहोर्नुपर्छ।
अब अदालतको मानहानिमा हामी नपरौँ, त्यो हिसाबले तपाईँले भन्नुपर्दा, मलाई भन्दा तपाईँले राम्रो बुझ्नुहुन्छ, त्यो ठ्याक्कै भन्नुपर्दा अहिले जो सामाजिक सञ्जालमा विभाजन देखिरहेको छ रवि लामिछानेलाई लिएर, हुन त अब सयौँ सहकारी ठगहरू अहिले अभियुक्तको रूपमा जेलमा छन्, होइन, कारावासमा छन्। अब यो रविको विषयमा चाहिँ यति धेरै चर्चा किन भयो, त्यसलाई पनि जोडेर अलिकति तपाईँको धारणा बुझौँ।
अब एउटा चाहिँ कस्तो आयो भन्दाखेरि चाहिँ एउटा चाहिँ ऊ चाहिँ के भयो भन्दाखेरि हाम्रो शब्दमा अब बोल्ने भाषामा ठुलो माछा, ऊ एउटा ठुलो माछा पनि पर्यो, एउटा ठुलो माछा भयो। ठुलो माछा समाइसकिसकेपछि सानो माछाको थाहा नै हुँदैन, ठुलो माछा समाइसकेपछि त्यसको ठुलै हल्लाखल्ला हुन्छ, त्यसले त्यो भयो। त्यसले गर्दाखेरि उसलाई के देखियो भन्दाखेरि चाहिँ अब दुईवटा कुरामा आयो। एउटा कुरो त उसको अगाडि पनि अब एउटा मुद्दा फिर्ता पनि लिएको थियो। पासपोर्ट काण्डमा चाहिँ उसले नेपाली काङ्ग्रेस र माओवादीको सरकार बन्दाखेरि चाहिँ मेरो मुद्दा फिर्ता लिइदिनु पर्यो भनेर उसले चाहिँ त्यो पासपोर्ट फिर्ता लिएको थियो, एउटा कुरो भयो। अब दोस्रो कुरो चाहिँ के भयो भन्दाखेरि, अर्को कुरो के हो भन्दाखेरि उसको सबभन्दा एउटा कुरो चाहिँ के देखिन्छ भन्दाखेरि सर्वोच्च अदालतले नागरिकता यो नागरिकता आधिकारिक हुँदैन, यो पार्टी यो चाहिँ पार्टीको यो गरेकोमा आधिकारिक हुँदैन भनेर चाहिँ सर्वोच्च अदालतले निर्णय गर्नु, अनि भोलिपल्टै गएर त्यही नागरिकताको प्रतिलिपि लिनु, अनि अरू जनता चाहिँ तर गएर वडाबाट सरजमिन बनाएर ल्याएर नागरिकता लिने, उसले चाहिँ भोलिपल्टै गएर त्यो नागरिकताको प्रतिलिपि लिने।
त्यसले पनि के गयो भन्दाखेरि शक्ति र पावरको हुँदो रहेछ, अरू सर्वसाधारण र शक्तिमा पावर हुने बिचको चाहिँ जुन नागरिकता छ ए कानुन छ नि, यसलाई चाहिँ असमान देखियो क्या, त्यो सम्मान हुनुपर्थ्यो, त्यो एउटा देखियो। अब अर्को कुरो चाहिँ के देखियो भन्दाखेरि त्यसदेखि पछाडि अर्को के आयो भन्दाखेरि चाहिँ त्यो अब यहाँ कानुनले चाहिँ त्यो खासमा उ गरेको छैन, तर मेरो भनाइ चाहिँ के हो भन्दा सुप्रिम कोर्टले नागरिकता खारेज पार्टी खारेज गरेर त्यहाँनिर अर्को मध्यवर्ती निर्वाचन हुनु भनेको रविले त्यो नागरिकताको प्रतिलिपि नपाइकन उसले नयाँ नागरिकता नम्बर र नयाँ दिनु पर्थ्यो क्या। त्यो पनि के गरेको थियो भन्दाखेरि त्यो पनि त्यो रेसियो त्यहाँ पनि एउटा विधि चाहिँ पुगेको थिएन, होइन, थिएन। त्यसले गर्दाखेरि अर्को त्यो अब अर्को कुरो चाहिँ के आयो भन्दाखेरि यसरी आइसकिसकेपछि के गर्यो भन्दाखेरि चाहिँ जब रविलाई चाहिँ अब अरू दलहरूले जुन उसलाई चाहिँ एकैचोटि अब उप प्रधानमन्त्री गृहमन्त्री तुरुन्त दिने अनि यस दिइसकिसकेपछि अनि सबै चिजबाट ऊ चर्चा भएर ऊ चाहिँ चर्चित हुन्छ, अनि त्यस पछाडिबाट उसले खनेको जुन खाल्डो छ त्यो खाल्डोको चाहिँ हामी सुरुवात गर्नुपर्छ भन्ने कुरा चाहिँ सोचेको थियो। तर त्यो रविले थाहा पाएन क्या, ऊ अगाडि मात्रै दौड्यो, पछाडितिर हेरेन। र यो हिसाबले गर्दाखेरि र अनि अर्को चाहिँ ऊ चाहिँ के भन्दाखेरि अब राजनीतिक दलमा पनि ऊ त चौथो हो, चौथो दल भनेपछि अहिलेको जुन अस्थिरतामा त उसले जहाँ पनि ऊ पनि खेल्नु सक्ने भयो। त्यो खेल्दा खेल्दै चाहिँ उसलाई के गरे भन्दाखेरि अरू राजनीतिक दलहरूले त्यो खेल्ने बाटो बन्द पनि उसलाई गरिदिए क्या, गरिदिए। उसको गल्ती त छँदै थियो, तर गल्तीमाथि पनि के भयो भन्दाखेरि यो स्थिति आउँदाखेरि चाहिँ बढी चर्चामा आएको देखिन्छ क्या।
अब एउटा ठुलो माछालाई समात्दाखेरि नेपालको प्रशासन पनि डगमगायो, नेपालको न्यायालय पनि डगमगायो, होइन? अहिले सामाजिक सञ्जाल पनि त्योबाट अछुतो रहेन। अब पालो प्रचण्डको भनिरहेको छन् माओवादीको अध्यक्षलाई, होइन? यो सानोतिनो चुनौती हुनेछ त प्रशासनलाई, प्रहरी प्रशासनलाई विशेष गरेर?
अनि यो चाहिँ यस्तो हुन्छ तपाईँको कस्तो भन्दाखेरि त्यो जुन प्रचण्डको छ नि, अब त्यसलाई चाहिँ हामीले जुन खालको उनीहरूले पटक पटक चाहिँ भनिन्छ क्यान्टोनमेन्टको फाइल खोलिदिउँ, क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भनिराखेको छ नि, त्यो उसको लागि त्यो खोल्नु सक्ने भए त पहिले नै खोलिसक्थ्यो होला नि। यत्रो अब कति भन्दाखेरि 63 सालमा आयो, त्यसपछि निर्वाचन भयो, प्राइम मिनिस्टर भयो, यति भयो, अहिलेसम्म त्यो फाइल नखोल्नु भन्नुको कारण त त्यो सम्भावना चाहिँ त्यो प्रचण्डको त्यो गर्छन् जस्तो लाग्दैन मलाई चाहिँ।
अब सर्वोच्चले जनयुद्ध भन्ने शब्द खारेज गरिदियो, होइन? संविधान लगायत कार्यक्रमहरू कुनै पनि विधा नदिने जस्तो अर्थ, त्यो अर्थमा त बुझ्नु पर्यो त। अब प्रचण्ड कारबाहीको भागीदार छिटै बन्दैछन्। अहिले त सेरा दरबारसँग पनि उनको नाम जोडिएर सामाजिक सञ्जाल सुरु भइसक्यो तातिन।
त्यसमा यस्तो छ तपाईँको कस्तो छ भन्दाखेरि हाम्रो संविधानले के भन्छ भन्दाखेरि चाहिँ जुन संविधानको जुन भावना प्रस्तावना हुन्छ नि, त्यो प्रस्तावना भन्दा चाहिँ त्यसको भावनाभन्दा बाहिर गएर कुनै पनि कुरा लेखिन्छ, कुनै पनि कुराहरू गरिन्छ भने त्यसलाई चाहिँ नमानिने भन्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो संविधानको प्रस्तावना त जनआन्दोलन, जनयुद्ध भन्ने त छैन, हाम्रो त त्यहाँनिर समाजवाद भन्ने मात्रै देखेको हुन्छ। यो हिसाबले गर्दाखेरि चाहिँ यसो हेर्दाखेरि मैले देखेको चाहिँ के देख्छु भन्दाखेरि चाहिँ तपाईँलाई अर्को पनि एउटा म क्लियर गराउन चाहन्छु यसको साथसाथै। हाम्रोमा नेपालमा चाहिँ अब स्टिकरवाला चाहिँ बाइकमा नम्बर राख्ने, गाडीमा नम्बर राख्ने भन्ने कुरा आयो। अनि त्यो स्टिकरवाला राखेपछि त्यसमा चाहिँ सबै इङ्ग्लिसबाट ABCD भने इङ्ग्लिसबाट मात्रै नाम लेख्ने, सबै नम्बरहरू राख्ने गर्यो। पछाडि सर्वोच्च अदालतमा गइसकिसकेपछि हाम्रो संविधानमा त नेपाली भाषा प्रयोग गर्ने भनिन्छ, नेपाली शब्द प्रयोग गर्ने भनेको छ। त्यसले गर्दाखेरि यो राख्नु चाहिँ मिल्दैन भनेर रिटमा गइसकेपछि सर्वोच्चले खारेज गरिदिएपछि त्यो अहिले स्टिकर राख्नु, त्यो नम्बर राख्नु चाहिँ सरकारले हो त्यो अहिले चाहिँ त्यो त्यही हिसाबले गर्दाखेरि पनि त्यो जनयुद्ध भन्ने शब्द चाहिँ राख्नु चाहिँ अदालतको व्याख्या अनुसार नमिल्ने नै हो।
इम्बोस नम्बर
त्यसले गर्दा अदालतले संविधानको भावना अनुसारले नै उसले व्याख्या गरेको।
भनेपछि सर्वोच्च अदालतले संविधानको भावना समेट्न खोजेको, प्रचण्डलाई लखट्न खोजेको होइन।
होइन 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 उसलाई।
भनेपछि अहिले प्रचण्डलाई जसरी विश्लेषकहरूले अब रवि पछि प्रचण्डको पालो हो, प्रचण्डको पालो हो भनिराख्छन् नि, त्यो के आधारमा विश्लेषण गर्छन् जस्तो लाग्छ?
अब तपाईँलाई म एउटा के भन्न चाहन्छु भन्दाखेरि जुन खालको नेपालमा आयो नि, ललिता निवास आयो, भोटानी शरणार्थी आयो, अनि जस्तै यी शब्द जुन अहिलेको यो रविको चाहिँ जुन सहकारी काण्ड आयो नि, देशको लागि चाहिँ यो मेरो सोचाइमा हो भने चाहिँ देशको लागि पोजिटिभ हो, यो सकारात्मक हो।
सहकारी
किन भन्दाखेरि त्यसमा दुईवटा कारणले गर्दाखेरि देशको लागि सकारात्मक हो।
छानबिन हुनुपर्छ,
एउटा कुरा चाहिँ के हो भन्दा अब यहाँभन्दा उताका मान्छेले यस्तो हुँदो रहेछ, यो हुँदो रहेछ भनिसकेपछि त्यस्तो खालको कार्य गर्दैनन्, गलत कार्य गर्दैनन्, एउटा कुरो।
गलत।
दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि आलोको पालो हो कि एकचोटि कटिसकिसकेपछि त्यो अरूको पनि कटिन्छ क्या। अब तपाईँको यो सुरुवात भइसकिसकेपछि कुनै न कुनै दिन हो जति लुकेर बसेका तीहरू छन् ती पनि एक दिन नेपालमा आउने चाहिँ छ।
जीवी राई
अब जीबी राई र जुन भोटानी शरणार्थीको जस्तै कुनै न कुनै बेला चाहिँ जति पनि अहिले लुकाएर राखेको छन् नि त्यो चिज अब बिस्तारै बिस्तारै आउँदैछ। अब त्यो पछिसम्म त्यो चाहिँ अब लाइन लाग्यो क्या, अब जहाँ जहाँ गल्ती भएको छ त्यो चाहिँ पछाडि आउँछ। यो मान्छे
गल्ती गर्ने मान्छेहरू सत्ता शक्ति पैसा सधैँ दाहिने हुन्छ भनेर नसोचे हुन्छ।
नसोचे पनि हुन्छ त्यो। त्यसले गर्दाखेरि के चाहिन्छ भन्दा अब मैले चाहिँ अबका राजनीतिक दलहरूले, अबका जति पनि प्रशासकहरूले के सोच्नुपर्छ भन्दा हामीले गल्ती गर्नु हुँदैन, एकचोटि एकचोटि परिन्छ भन्ने कुरा चाहिँ अहिले नैदेखि सोच्नुपर्ने देखिन्छ।
तपाईँले भुटानी शरणार्थी प्रकरण सम्झिनुभयो होइन, त्यसमा एक बेचेन झा भन्ने समातिएपछि त्यो केस यसरी सामसुम भयो कि त्यो केसै थिएन जस्तो सुनिन थाल्यो कि त्यो चाहिँ कसरी सम्भव हुन्छ? विषयान्तर भन्छन् नि होइन,
त्यो बेचेन झा भन्ने त्यो चाहिँ कस्तो देखियो भन्दाखेरि अब यसमा चाहिँ त्यसलाई समायो, त्यसको दुईवटा कुरा छ नि। एउटा कुरो त भनेपछि उसलाई समाइयो, उसलाई किन समाइयो भन्दाखेरि उसको एकाउन्टमा पैसा गएको देखेर उसलाई चाहिँ त्यसको आधारमा समायो। तर उसले चाहिँ त्यो पैसा मैले लगेर कसलाई बुझाएँ भनेर चाहिँ उसले पुष्टि नगरिसकेपछि त्यहाँ मौन भयो क्या। त्यो पैसा चाहिँ लगेर उसले कहाँ कसलाई बुझाएँ, मैले यसलाई पैसा बुझाएँ भनेर चाहिँ उसले चाहिँ त्यो खोलाएन, नखोलाएपछि त्यो सुनसान भयो क्या। त्यो खोलाएको भएदेखि आउँथ्यो।
त्यो खोल्ने जिम्मेवार निकाय चाहिँ को हुन्छ?
अब त्यो खोल्दाखेरि त्यसको जिम्मेवारी निकाय चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो कानुनले नै हामीलाई के गरेको छ भन्दा जस्तै हाम्रो 1215 को मेघना काटाले चाहिँ हाम्रो जति पनि आएका हाम्रो मौलिक हकहरू छन्, मौलिकहरू त हाम्रो ह्युमन राइटबाट आएको कि मानव अधिकार, जब ह्युमन राइटको विकास भयो त्यहाँदेखि हाम्रो मौलिक हकको विकास भएको हो। त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो कानुनले के गरेको छ भन्दाखेरि नबोल्नु पाउँछस् भनेको छ क्या, चुप लागेर बस्ने पाउँछ भने। त्यसले गर्दा उसले त्यो मौन बस्यो, उसले बोलिदिएन कि त्यसलाई उसले
अभियुक्तहरू अपराधीहरूको त मानव अधिकार पनि लिमिटेड हुन्छ, सङ्कुचित हुन्छ, नियन्त्रित हुन्छ भन्ने हुन्छ नि त।
त्यो यस्तो हो। त्यसमा चाहिँ कस्तो भन्छ भन्दाखेरि उसलाई चाहिँ हाम्रो कानुनले के गरेको छ भन्दा त नबोल्नु बोल्नु पाउँदैन, नबोल्दा पनि हुन्छ, त नबोलिकन पनि हुन्छ भन्ने छ। अनि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन चाहिँ अनुसन्धान छ नि, अनुसन्धान गर्ने निकायले चाहिँ ऊ नबोले पनि प्रमाण खोजेर पुष्टि गर्नुपर्छ। हाम्रो मान्छेले प्रमाण खोजेर पुष्टि गर्नु सकेन, उसले जुन उसको खातामा भएको पैसा छ नि त्यो पैसा कसले लगेर दिएको भनेर त्यो मान्छेको खाताबाट चाहिँ कुनै पुष्टि गर्नु प्रमाण भेला पार्नु नसकिसकिसकेपछि त्यो मौन भएर आएन।
भनेपछि पुष्टि गर्ने निकाय भन्दा माथिल्लो तहसम्मको कनेक्सन छ भनेर हामीले बुझ्दा हुन्छ।
अब त्यसलाई चाहिँ यस्तो हुन्छ, यसरी हुन्छ, जस्तै कुनै पनि मान्छेले मेरो चाहिँ सोचाइमा के छ भन्दाखेरि चाहिँ कुनै पनि मान्छेलाई अनुसन्धान गर्नु अथवा पक्रिनुपर्छ उसको बारेमा छ भन्यो भने चाहिँ पहिले प्रमाण फेला पार्ने अनि मात्रै मान्छे समाउने हो कि। हाम्रोमा चाहिँ पहिले मान्छे समाएर हल्ला गरेर प्रमाण सकेपछि मान्छे समाउने गरेको छ क्या।
उसले प्रमाण नष्ट गरिसक्छ, प्रमाण लुकाइसक्छ, अनि मात्रै समाउने गरिसकेपछि अनि पछाडि प्रमाणले पुष्टि हुँदैन, अदालतबाट पनि सफाइ पाउँछ र जहाँ पुग्नुपर्ने अपराधीसम्म हो त्यहाँ पनि पुग्नु सक्दैन क्या। अब त्यो तपाईँलाई अघि मैले भनेँ नि एउटा शब्द नबोल्ने, हाम्रो कानुनले नबोल्ने चाहिँ किन ल्याएको, त्यो शब्द नबोली बस। जस्तै ऊ पनि बोलेको छैन नि, हाम्रो सैनिकविद उसले पनि बयानमा कहीँ बोलेको छैन नि, उसले त्यो किन त्यो नबोल्ने चाहिँ किन ल्याएको भनेर चाहिँ त्यो कानुन चाहिँ अन्तर्राष्ट्रिय मापदण्डमा किन आयो भन्दा तैँले पहिले ऊ नबोले पनि उसको प्रमाणले पुष्टि गर्दैन, ऊ दोषी ठहरिहाल्छ, उसलाई किन तैँले केरकार गर्नु पर्यो र, उसको प्रमाण फेला पार, प्रमाण अगाडि ल्याइदिए, प्रमाणले बोल्ने हो, मान्छे त उसले जे बोले पनि केही हुने कुरो आउँदैन, प्रमाण बोल्ने, प्रमाण बोलेपछि सबै ठहर्छ भन्ने कुरोको आधारमा चाहिँ यो नबोल्दा पनि हुन्छ भन्ने कुरा चाहिँ मौन रहने भनेर आएको छ कि हाम्रो कानुनमा।
यो कानुनमा कुनै कैफियत त छैन तपाईँको दृष्टिकोणमा?
मेरो दृष्टिकोणमा चाहिँ कानुनमा कैफियत चाहिँ त्यो छैन। किन भन्दाखेरि मान्छे बोल्यो भने उसले त्यो उसले बोलेको आधारले पुष्टि पनि हुनसक्छ, पुष्टि नहुन पनि सक्छ। जस्तै हाम्रोमा के भन्छ दाखेरि सहअभियुक्त भन्छ कि, सहअभियुक्तलाई चाहिँ हाम्रो यो मुलुकी देवानी संहिता आउनुभन्दा, मुलुकी देवानी फौजदारी संहिता आउनुभन्दा अगाडि चाहिँ सहअभियुक्तलाई हामीले उसले बोलेको कुरालाई चाहिँ हामीले प्रमाण मान्दैनथ्यौँ कि। किन मान्दैनथ्यौँ भन्दा ऊ आफू बच्नुको लागि अरूलाई पोलेर पनि ऊ बच्ने भयो एउटा कुरो। अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ उसले शपथ खाएको हुँदैन थियो कि, शपथ नखाइसकेपछि उसले शपथ नखाएपछि उसले बोलेको आधारलाई चाहिँ प्रमाणमा नमान्ने भनेको थियो। अनि जब त्यो सर्वोच्चबाट चाहिँ यो विश्वनाथ उपाध्यायको पालामा चाहिँ एउटा नजिर उत्पादन भयो, त्यसमा के गर्यो भन्दाखेरि अब शपथ खानेले बोलेको कुरालाई मात्रै प्रमाण मान्नुपर्छ भन्ने कुरा भएपछि हाम्रो मुलुकी फौजदारी संहिता अपराध संहिता 2074 आइसकेपछि सहअभियुक्तलाई पनि शपथ खुवाउने र उसले बोलेको कुरालाई पनि प्रमाण मान्ने भनिसकेपछि अहिले चाहिँ त्यसलाई पनि प्रमाण उसले बोलेको कुराहरू पुष्टि भयो भने, त्यो कुरा पुष्टि भयो भने उसलाई 50% सम्म चाहिँ उसको चाहिँ छुट, क्वाइ छुट दिने व्यवस्था छ कि, उसलाई कारण छुट दिने व्यवस्था छ। त्यसले गर्दाखेरि त्यो के भन्दाखेरि कानुनले चाहिँ उसलाई मौन बस्नुको जुन ल्याउनु जुन छ, उसलाई नबोल्नु पाउने जुन ल्याएको छ त्यो एकदम ठिक छ, त्यो कानुनमा ऊ छैन। तर के चाहिँ हुनु पर्यो भन्दा अनुसन्धान गर्नेले पहिले प्रमाण पुष्टि फेला पार्नु पर्यो, प्रमाणले पुष्टि गर्नु पर्यो, मान्छे मात्रै समाएर भएन क्या।
अब विशेष गरेर भीम रावलसँग एउटा जोडिएर आउने कुरा चाहिँ यो बोल्न पाउने अधिकार, स्वतन्त्रताको हक भन्ने जो हुन्छ नि, त्यो स्वतन्त्रताको हक साँच्चै हनन भएको त के लाग्छ कानुनी रूपमा तपाईँले भन्नुपर्दा?
मैले भन्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीहरूलाई संविधानले दिइसकिसकेपछि र त्यहाँ चाहिँ आफूलाई चित्त बुझेन भने त्यसको बारेमा बोल्नु पाइन्छ, त्यसको बारेमा बोल्नु पाइन्छ कि म यो संविधान हामी मान्दैनौँ भन्नु पर्यो र यहाँभित्र चाहिँ अब जस्तोसुकै काम गरे पनि जस्तोसुकै गरे पनि त्यसको आलोचना गर्नु पाइँदैन भनेर त्यहाँ त्यो भयो भने चाहिँ त्यहाँ निरङ्कुशता हुन्छ। निरङ्कुशता नभइसकेपछि त्यहाँ प्रजातन्त्र रहँदैन। त्यसले गर्दाखेरि उसले पार्टीको बारेमा, अध्यक्षको बारेमा र कुनै पनि पार्टीले गरेको कुनै पनि कामको बारेमा उसले बोल्नु पाउँछ। त्यो उसलाई बोल्दाखेरि चाहिँ उसलाई भित्र उसको चाहिँ जुन राजनीतिक पार्टी हुन्छ, राजनीतिक पार्टीले चाहिँ उसलाई के गर्नुपर्छ भन्दा त्यहीँभित्र बसेर उसलाई छलफलमा ल्याएर हाम्रो यो अनुसारले बोल्नु हुँदैन, यो अनुसारले यो तपाईँले बोलेको के हो, तपाईँलाई केमा चित्त बुझेन भनेर चाहिँ उसले चाहिँ पार्टीभित्रैको चाहिँ उनीहरूले छलफल गरेर त्यसलाई टुङ्गो लगाउनु पर्नेमा कारबाही गर्नु भनेको चाहिँ अलिकति त्यो संवैधानिक आधारमा चाहिँ भएन क्या त्यो।
निरङ्कुशता भनेर जो आरोप लगाए भीम रावलले पनि, त्यो चाहिँ कति सत्य हुन्छ त?
अब त्यो उसलाई कारबाही गरे, कारबाही भइसकेपछि अब तपाईँलाई मैले देख्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ पार्टीमा बोल्नै नपाइने, अध्यक्षले जे गरे पनि सही गर्ने, त्यस्तो बारेमा त निरङ्कुशता नै हो नि त्यो त, निरङ्कुशतै हो त्यो।
यो नेकपा विशेष गरेर एमालेमा नेताहरू, ठुल्ठुला नेताहरूलाई निकाल्नमा नम्बर 1 पार्टी भनेर चिनिन्छ। हुन त अहिले राजसभा पनि त्यसको अनुसरण गरिरहेको पार्टीमा आउँछ। यो कम्युनिस्टहरू त अब हुन त नेपालका धेरैजसो व्यक्तिहरू कम्युनिस्टप्रति चित परिचित छन् होइन? तपाईँ कस्तो दृष्टिकोणले बुझ्नुहुन्छ त्यो कम्युनिस्ट पार्टीलाई?
कम्युनिस्ट पार्टी भनेको चाहिँ यस तपाईँलाई अब मेरो उसमा चाहिँ भन्ने हो भनेदेखि हाम्रो नेपालको कम्युनिस्ट पार्टी त म त त्यति कम्युनिस्ट पार्टी भने त मान्दिनँ। कम्युनिस्ट पार्टी हुनुको त सर्वहारा हुनु पऱ्यो नि त। हाम्रोमा त सबै पुँजीपति छन् त, अनि ठुला ठुला महल उनीहरूकै, ठुला ठुला सिसा भएको घर उनीहरूकै भनेपछि त यो त सर्वहारा त हाम्रोमा त देखिएन। अब हाम्रोमा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ यदि कम्युनिस्ट पार्टी हुनुको लागि चाहिँ के हुनुपर्छ भन्दा गरिब र धनी समान हुनुपर्छ। तर हाम्रो र गरिब र धनीको चाहिँ एमाले पार्टीभित्र, कम्युनिस्ट पार्टी जतिवटा कम्युनिस्ट पार्टीभित्र छन् त्यहाँ गरिब र धनीको खाल्डो चाहिँ पुर्न नसकिने खालको छ क्या। त्यो भइसकिसकेपछि के हुन्छ भन्दाखेरि त्यो खाल्डो पुर्न नसकिसकेपछि के हुन्छ भनेखेरि त्यहाँनिर चाहिँ धनी धनी बनेर जान्छ, गरिब गरिब बनेर जान्छ। त्यो भइसकेपछि त्यो पैसोको लिनादिनामा चाहिँ अनि के हुन थाल्छ भन्दा त्यहाँ विकृति आउँछ क्या। अनि विकृति आएपछि त्यहाँ भण्डारफोर हुन्छ, भण्डारफोर चाहिँ पार्टी फुट्ने, मान्छे छुट्ने, यस्तो खालको प्रवृत्ति भएर आउँछ। त्यसले गर्दाखेरि जति पनि कम्युनिस्ट पार्टी हाम्रो नेपालमा छन् अब यी पहिलेदेखि नै यी फुट्दै आएका छन्, अहिलेदेखि मात्रै होइन, यी पहिलेदेखि नै यी चाहिँ पहिले पनि अब वामदेव गौतम र माधव नेपाल हुँदा त्यतिखेर पनि फुटेकै हुन्। त्यस पछाडिबाट अब माओवादीमा हेर्नुहुन्छ भने वैद्यको छुट्टै, उसको नारायण काजीको पहिले छुट्टै, त्यो अहिले मिलेको हो, अनि त्यहाँदेखि प्रचण्डको छुट्टै, अनि यसो गरेर यस्तो गर्दै कम्युनिस्टमा खासमा यो किन यसरी पार्टी फुट्छ भन्दाखेरि चाहिँ मैले चाहिँ के देखेको भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण यो चाहिँ के भन्दा कम्युनिस्टको सिद्धान्त भनेको एकदम समानता हुनुपर्छ, सबै धनी र गरिबको बिचमा दूरी बढ्नु हुँदैन। हाम्रोमा चाहिँ गरिब र धनीको दूरी बढेकोले गर्दाखेरि चाहिँ पार्टी चाहिँ कम्युनिस्ट पार्टी फुट्नुको मेन कारण चाहिँ यही हो।
अब जस्तो एकदम सर्वोच्च पद होइन, राष्ट्रपति उपराष्ट्रपतिका पदहरूमा हुन त कम्युनिस्ट काङ्ग्रेस दुवैको मान्छेहरू पुगे, काङ्ग्रेसतिरबाट फेरि पार्टीमा फर्केर सक्रिय राजनीति गर्छु भन्ने त्यो सोच धारणा अभिव्यक्ति आएको देखिँदैन। तर कम्युनिस्टमा भर्खरै विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्थ्यो, नन्दकिशोर पुन माओवादीतिरका उपराष्ट्रपति हुनुहुन्थ्यो, उहाँहरू उपाध्यक्ष अध्यक्ष पदहरूमा आज मात्रै केपी ओली र विद्या भण्डारीको भेट भयो, लामो भेट भयो भन्ने कुराहरू आयो होइन। अब सक्रिय राजनीतिमा यसरी राजकीय पदमा बसिसकेको मान्छे फेरि राजनीतिमा फर्किनु चाहिँ अब नैतिकताको आधारमा त यो मान्य हुँदैन भन्ने कुराहरू सुन्नियो होइन। कानुनी रूपले भन्नुपर्दाखेरि कति चित्त बुझाउने ठाउँ हुन्छ?
अब यसमा कस्तो छ भन्दाखेरि मान्छेको लोभ हुन्छ नि, त्यो लोभ चाहिँ कम्युनिस्ट पार्टीमा बढी देखिने भयो क्या। काङ्ग्रेसमा पनि त रामवरण यादव राष्ट्रपति भए, ऊ कहिले पनि म पार्टीमा आउँछु भनेर उसले कहिले पनि भनेन, अब छैन।
अभिव्यक्ति दिनुभएको छैन।
अब अर्को कुरो चाहिँ के भन्दाखेरि हाम्रो, म अहिले तपाईँलाई 46 सालदेखि तपाईँलाई चाहिँ अलिकति ल्याउँछु। 2046 सालको संविधान आउँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि राष्ट्रपति बन्यो, सभामुख बन्यो, उपसभामुख बन्यो र राष्ट्रिय सभाको अध्यक्ष बन्यो भने राजनीतिक सकियो। त्यहाँदेखि हामीहरू फेरि आएर हामीहरूले राजनीति गर्ने चाहिँ हाम्रो नैतिकताले दिँदैन भन्ने एउटा कुरो भयो। दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि त्यहाँ गइसकेपछि एकदम पार्टीको कार्यकर्तालाई भेट्ने, पार्टीको कुरा बोल्ने, पार्टीको तिर जुन राजनीतिक भाषण गर्दै हिँड्ने त्यस्तो हुनु हुँदैन। त्यो राष्ट्रपति अनि सभामुख अनि त्यो राष्ट्रिय सभाको अध्यक्ष त्यो भनेको चाहिँ के भन्दा सबैको समान हुनुपर्छ, ऊ जहिले पनि न्युट्रल बस्नुपर्छ भन्ने चाहिँ हाम्रो 46 सालको 2046 सालको संविधानमा चाहिँ संविधानदेखि नै मान्छेले चाहिँ नैतिकताको आधारमा त्यो मान्दै आएको थियो। तर अब पछाडिबाट चाहिँ के आयो भन्दाखेरि जुन यो 72 सालको संविधान आयो नि, 72 सालको संविधान आइसकिसकेपछि त्यो संविधान निर्माण गर्दाखेरि के गरे भन्दाखेरि राजनीतिक दलका मान्छेहरूले आफ्नो आउने जुन बाटो हुन्छ नि, त्यो बाटोलाई चाहिँ उनीहरूले खुल्ला राखे क्या। खुल्ला राखिसकिसकेपछि के गर्ने भन्दाखेरि अब यस पछाडि अब तपाईँले अहिले भने अनुसारले के देखिन्छ भन्दाखेरि अब मेरो शेष पछाडि मैले चाहिँ यो पार्टी र यसलाई चाहिँ क्याप्चर गरिराख्नु लागि मैले कसलाई ल्याउनुपर्छ भन्ने कुरा चाहिँ अब अर्कोले चाहिँ खेल्ने भयो कि उसलाई जुन अब दुईचोटि अथवा तिनचोटिदेखि चाहिँ उसलाई अध्यक्ष बन्ने त विधानले दिएन। त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ उसले जहिले पनि आफ्नो क्याप्चरमा राख्नुको लागि चाहिँ अब विद्या भण्डारीलाई ल्याउने, अनि त्यस पछाडिबाट
नन्दकिशोर पुन।
नन्दकिशोर पुनलाई चाहिँ ल्याउने भन्ने कुरा छ। अब त्यसमा के देखिएको छ भन्दाखेरि नन्दकिशोर पुनलाई चाहिँ उसलाई चाहिँ मिटिङमा नि बोलाइसके, अब उसलाई चाहिँ के अरे अब एउटा जिम्मेवारी दिनुपर्छ भनेर पार्टीमा उनीहरूको व्यापक भइसक्यो। विद्यादेवी भण्डारीलाई चाहिँ अहिलेसम्म चाहिँ आन्तरिक मात्रै उनीहरूको भेटघाट छ, तर उनीहरूलाई चाहिँ पार्टीमै ल्याएर चाहिँ उसलाई चाहिँ त्यो गराएको छैन। त्यसले गर्दाखेरि एमाले के चाहिँ सोचिराखेको छ भन्दा जुन दिन नन्दकिशोर पुनलाई जिम्मेवारी दिन्छन् त्यो दिन विद्यादेवी भण्डारीलाई पनि हामी ल्याएर एउटा जिम्मेवारी दिएर अगाडि बढाउँछौँ भन्ने चाहिँ उनीहरूको त्यो दुईपट्टि नै ठ्याक्कै अगाडि चाहिँ योजना बनिराखेको छ। तर एउटा तपाईँलाई म के भन्छु भन्दाखेरि चाहिँ एउटा कुरो के भन्छु भन्दा जस्तै मोरालिटी भन्छ, जुन चाहिँ नैतिक कानुनी कारबाही नै नैतिक हुन्छ। नैतिक आफ्नो नैतिकताभन्दा ठुलो सम्पत्ति, नैतिकताभन्दा ठुलो इज्जत त्यो कहिले पनि हुँदैन। त्यसले गर्दाखेरि सभामुख भइसकेको मान्छे अथवा राष्ट्रपति भइसकेको मान्छे चाहिँ आएर पार्टी अध्यक्ष बस्नु भनेको चाहिँ यो चाहिँ आफूले अहिलेसम्म जति पनि आफूले बनाएको जुन स्ट्यान्ड छ, आफ्नो मान सम्मान छ, त्यो चाहिँ नैतिकताको आधारमा गिर्नु हो।
अब यो राजनीति गर्नसम्म त ठिकै थियो होइन, नैतिकताले दिए पनि नदिए पनि गरिरहेछ, फर्किन्छ भनेपछि एक्सेप्ट गर्न सकिएला। तर बालकृष्ण खाँड, सब पूर्व सभामुख हाम्रा महरा, कृष्णबहादुर महरा, उहाँहरू पार्टी हुन त उहाँहरूको अहिले पनि अभियुक्तको रूपमा हुनुहुन्छ कि मुद्दा चलिरहेको छ, बाहिर बसेर मुद्दा लडिराख्नु भएको छ, तर पार्टीका कार्यक्रमहरूलाई सम्बोधन गर्न पनि हिँडिराख्नु भएको छ। यो कसरी बुझ्नुहुन्छ यसलाई?
यसले चाहिँ कसरी बुझिन्छ भन्दाखेरि चाहिँ जुन उनीहरूमा जुन लक्ष्य लिएर आउनुभएको थियो, जुन समयमा उहाँहरूले आफ्नो मान प्रतिष्ठा जुन थियो नि, त्यो त अहिले सोसाइटीमा त समाजमा त त्यो गुमाइसके। अब उहाँहरू त्यहाँ आएर भाषण दिनु, त्यहाँ आएर पार्टीमा बसेर त्यो जुन कार्यक्रममा भाषण दिनु, हिँड्नु भनेको चाहिँ सोसाइटीको अगाडि चाहिँ यो यस्तो मान्छे चाहिँ पहिले यो यस्तो कारबाहीमा थियो, यो मान्छे यस्तो भएको थियो भनेर पटक पटक जनताहरूलाई सम्झिने एउटा बनाउनुभन्दा अर्को ठुलो उन्नति गर्छन् जस्तो मलाई लाग्दैन।
अब पूर्ण पाठ अथवा अदालतको आदेश अथवा उनीहरू निष्कलङ्क छन् होइन, त्यो कुनै पनि कुरा नभएर मुद्दा चलिरहेकै बेलामा त्यो त्यस्तो गर्नु चाहिँ कानुनले रोक्दैन तिनीहरूलाई?
त्यो यस्तो छ, एउटा कुरो चाहिँ के भन्दाखेरि जिल्ला अदालतले दोषी नठहराएसम्म त्यसलाई अपराधी नमान्नु भनेर चाहिँ हाम्रो संविधानले पनि गरेको छ। र एउटा कुरो त्यो भयो, अदालतले जुन दिन दोषी ठहर हुन्छ त्यो दिनदेखि मात्रै ऊ अपराधी हुन्छ, उसले गरेको चाहिँ गल्ती गरेको, उसले कानुनी कारवाही गरेको त्यो जान्छ। एउटा चाहिँ त्यो स्टेपमा भयो। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ उसलाई जस्तै जिल्लाले फैसला गर्यो भने त्यो मुद्दा चाहिँ उच्चमा छ, सर्वोच्चमा भने चाहिँ त्यो चलिराखेको मुद्दा चलिराखेको अवस्थामा चाहिँ उसलाई त्यहाँबाट चाहिँ रोक्ने काम हुँदैन। उसलाई चाहिँ अब तपाईँलाई एउटा म उदाहरण दिन्छु। हुन त अहिले जुन एउटा सम्झौता जुन एउटा कानुन बनायो राज्यले, त्यो कानुन बनाएकोमा मेरो लागि चाहिँ अब संसदबाट त पास हुनु बाँकी नै छ होइन, जुन चाहिँ अब उपसमितिबाट चाहिँ संसदको उपसमितिबाट पास भयो। त्यसमा एउटा चाहिँ के खुसीको खबर चाहिँ के लाग्यो भन्दाखेरि भ्रष्टाचार मुद्दा चाहिँ अब त्यसको हदम्याद भएन, जहिले पनि लाउनु पाए, त्यो एउटा हामी जनताको देशको लागि खुसीको खबर भयो।
तर अर्को कुरो चाहिँ के हो भन्दाखेरि योभन्दा अगाडि चाहिँ नेपाल राष्ट्रिय सेवक जननिर्वाचित जुनसुकै पनि राज्यमा राज्यको सेवा सुविधा खाने मान्छेलाई चाहिँ कुनै पनि मुद्दा अख्तियारले दर्ता गर्ने बित्तिकै ऊ त्यो दिन दर्ता गरेको दिनदेखि उसको त निलम्बित हुन्थ्यो। तर अहिलेको जुन समितिले पास गरेको हुनाले चाहिँ निलम्बित नहुने भनिसकेपछि मलाई यो चाहिँ चित्त बुझेन। किन बुझेन भन्दाखेरि उसलाई निलम्बित गर्नु भनेको उसलाई त्यो काम सम्पूर्ण कामबाट उसलाई वञ्चित गर्ने हो। त्यो वञ्चित गरिएन भने चाहिँ प्रमाण लोप हुन्छ भनेर त्यसरी गरिएको थियो। अब अहिले चाहिँ के पास गरेको छ भन्दाखेरि चाहिँ मुद्दा दर्ता हुँदैमा निलम्बित नहुने, मुद्दा ठहर भएपछि मात्रै हुने भनिसकेपछि त उसले फेरि पनि त त्यहाँ त उसले खेल्नु पायो नि। त्यसले गर्दाखेरि यो आधारमा पनि मैले चाहिँ यो कानुनलाई चाहिँ मलाई चाहिँ त्यो चाहिँ ठिक लागेन क्या यो चाहिँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट पनि धन्यवाद।